गुड मर्निङ सबै साथीहरूलाई, स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी यो टाइप्स अफ ब्याट्री अन्तर्गतको लिड एसिड ब्याट्री र निकेल क्याडमियम ब्याट्रीको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। अस्तिको क्लासमा हामीले अल्कलाइन ब्याट्री र लिथियम ब्याट्रीको बारेमा हामी छलफल गरिसकेका छौँ है। अब सिलेबसमा alkaline battery, lithium battery, lead acid battery र निकेल क्याडमियम ब्याट्री रहेको हुनाले यी चारवटा मात्रै हामी छलफल गरिरहेको छौँ। तपाईँको सिलेबसको हेर्ने हो भने 6.2 र 9.5 दुईटै टपिक कभर गर्ने गरी यहाँ डिस्कसन गरिरहेको छु। सो आजको टपिक छ हाम्रो lead acid battery. So lead acid battery भनेको के हो त? A lead acid battery is a rechargeable battery that use lead and lead oxide electrode immersed in a sulfuric acid electrolyte. So यो ब्याट्रीहरू पढिराख्दाखेरि हामीले एक दुईटा कुरामा ध्यान दिनुपर्छ। सो पहिलो कुरा चाहिँ इलेक्ट्रोड, अर्को चाहिँ इलेक्ट्रोलाइट। सो कुन इलेक्ट्रोड प्रयोग भइरहेको छ र कुन इलेक्ट्रोलाइट प्रयोग भइरहेको छ। इलेक्ट्रोड भनेको पोजिटिभ नेगेटिभ जुन टर्मिनल हुन्छ त्यसलाई के भनिन्छ? इलेक्ट्रोड भनिन्छ, हैन। सो पोजिटिभको रूपमा कुन यहाँ इलेक्ट्रोड युज छ, नेगेटिभको रूपमा कुन इलेक्ट्रोड युज छ, त्यसलाई एनोड क्याथोड पनि भन्छौँ हामी, है। क्याथोडलाई पोजिटिभ, एनोडलाई नेगेटिभ भन्छौँ यहाँ। सो त्यो कुरा हामी विशेष ध्यान दिनुपर्छ। सो लिड एसिड ब्याट्रीमा चाहिँ इलेक्ट्रोडहरूको रूपमा चाहिँ लिड र लिड अक्साइड प्रयोग भइरहेको हुन्छ भने इलेक्ट्रोलाइटको रूपमा चाहिँ सल्फ्युरिक एसिड प्रयोग भएको हुन्छ। मेन चाहिँ यही कुरा ध्यान दिनु पर्यो। अनि अर्को चाहिँ रियाक्सन, जुन रियाक्सन हुन्छ त्यो रियाक्सन चाहिँ हामीले याद गर्नुपर्छ, बाँकी अरू कुराहरू चाहिँ मिलाइजुलाई लेख्दा भइहाल्छ। सो लिड एसिड भनेको त्यस्तो ब्याट्री हो जसमा चाहिँ लिड र लिड अक्साइड इलेक्ट्रोड प्रयोग भएको हुन्छ। अब लिड एसिड ब्याट्री र लिड एसिड सेल छ है। सो यसमा कन्फ्युज नहुनु। सेल भनेको चाहिँ एउटा मात्रै युनिट हो भने ब्याट्री चाहिँ के हो? ग्रुप अफ सेल हो। The grouping of cell is known as battery. So इक्जाममा सेल सोधेको छ भने म ब्याट्री पढेको छु, मलाई सेलको आउँदैन, त्यो चाहिँ नसोच्नु होला। जहाँ जहाँ ब्याट्री लेखेको छ त्यहाँ त्यहाँ सेल लेखेर सेम नै कुरा हो है। ग्रुपिङ अफ सेल भनेको खासमा ब्याट्री हो। सो that battery पढिसकेपछि सेल यत्तिकै भइहाल्छ। So key features of lead acid battery: low cost, सस्तो छ अरे है। One of the most affordable rechargeable battery types. High energy surge capability, can provide high current, making it ideal for automotive starter. So यसको चाहिँ हाई एनर्जी क्यापेसिटी रहेको छ, क्यापेबिलिटी रहेको छ है, हाई करेन्ट यसले प्रोभाइड गर्न सक्छ। अर्को रिचार्जेबल, यो लिड एसिड ब्याट्री, अर्को हामी आज जुन पढ्छौँ निकेल क्याडमियम ब्याट्री, यिनीहरू सबै के हो भने रिचार्जेबल ब्याट्री हुन् है। त्यस्तै हेभी एन्ड बल्की, यसको वेट पनि अलिकति ज्यादा नै हुन्छ। मेन्टेनेन्स रिक्वायर्ड, यस्तो ब्याट्रीहरूलाई चाहिँ मेन्टेनेन्स गरिराख्नुपर्छ बेला बेलामा। डिप डिस्चार्ज सेन्सिटिभिटी है, सो यसको चाहिँ डिस्चार्ज सेन्सिटिभिटी छ त्यो एकदम डिप छ, भनेको frequent deep discharge can reduce life span. एकदम तपाईँको डिस्चार्ज भएपछि नि एकदम पुरै हुन्छ नि राम्रो तरिकाले डिस्चार्ज हुनु क्या। प्रायः ब्याट्री डिस्चार्ज हुँदाखेरि केही न केही त्यसमा चार्ज भइरहन्छ, यसमा चाहिँ पुरै डिपली चाहिँ डिस्चार्ज हुन्छ। सो यो डिपली डिस्चार्ज हुँदाखेरि यसको के हुन्छ भने ब्याट्रीको लाइफ स्प्यान पनि घट्न सक्छ है। अर्को सेल्फ डिस्चार्ज, सो ब्याट्रीलाई एकचोटि चार्ज गरेर राखिसकेपछि यो राख्दा राख्दा पनि यो ब्याट्री डिस्चार्ज हुन्छ, सेल्फ डिस्चार्ज। युज नगरे पनि राखेर राख्दा पनि केही न केही भोल्टेज यसमा डिस्चार्ज जेनरली चाहिँ यो 3 to 5% per month है, 3 देखि 5% चाहिँ पर मन्थ एप्रोक्स यसको चाहिँ डिस्चार्ज रेट रहेको छ, डिस्चार्ज पर्सेन्टेज रहेको छ। अर्को चाहिँ रिलायबल एन्ड ड्युरेबल है, यो चाहिँ रिलायबल एन्ड ड्युरेबल छ। इन्भाइरोमेन्टल कन्सर्न भनेको contains toxic lead and acid requiring proper recycling है। सो यो जसको लिड जुन प्रयोग भएको छ यो खासमा टक्सिक इन नेचर हुन्छ। अर्को एसिड भनेको यत्तिकै डेन्जर भइहाल्यो होइन, सो that यो अलिकति खतरा नै हुन्छ। यसलाई प्रयोग गर्दाखेरि हामी निकै नै सावधानी अपनाउनु पर्छ। हाम्रो temperature sensitivity, performance decrease in extreme temperature, यदि यसलाई एकदम त्यो टेम्परेचरमा यो भर पर्छ यसको सेन्सिटिभिटी है। त्यस्तै अर्को टपिक छ हाम्रो construction or components of lead acid battery. So lead acid ब्याट्रीको चाहिँ कन्स्ट्रक्सन कम्पोनेन्ट के छ भने यो पनि हेर्दाखेरि चाहिँ अरू ब्याट्रीहरू जस्तै हुन्छ है। यसमा चाहिँ खासमा यो जुन सेल छ हाम्रो, सेल बनेको हुन्छ हाम्रो लिड र लिड अक्साइडबाट बनेको हुन्छ है। सो पोजिटिभ इलेक्ट्रोड हाम्रो लिड डाइअक्साइडबाट बनेको हुन्छ भने नेगेटिभ इलेक्ट्रोड चाहिँ लिडबाट बनेको हुन्छ। यो दुईटै इलेक्ट्रोडलाई चाहिँ यसरी चाहिँ स्यान्डविच गरेर राखेको हुन्छ र बिचमा चाहिँ एउटा इन्सुलेटिङ मेटेरियल हुन्छ। यो दुईटा लिड इलेक्ट्रोडहरूको बिचमा पनि इन्सुलेटिङ मेटेरियलहरू हुन्छ सेलहरूको, सरी यो इलेक्ट्रोडहरूको बिचमा। र यो एउटा के हुन्छ भने यो प्रोटेक्टिभ केसिङ भनेर राखेको हुन्छ। सो ग्रुपिङ अफ सेलहरूबाट चाहिँ ब्याट्री बनेको हुन्छ। हेर्नुहोस् त, एउटा सेल यो भयो, अर्को सेल यो भयो, यसरी चाहिँ सेलहरूलाई चाहिँ क्रमशः राखेको हुन्छ। र यो सेलहरूलाई अब कति भोल्टेज हामीलाई चाहिएको छ त्यो हिसाबले फेरि प्यारलल कनेक्सन गरिएको हुन्छ। A lead acid battery consists of several essential components that work together to store and deliver electric energy. First part छ हाम्रो कन्टेनर। कन्टेनर भनेको it is made of by hard rubber or यो प्रोपोलाइन टाइपको मेटेरियलबाट बनेको हुन्छ, मेटेरियलबाट बनेको हुन्छ। यसले चाहिँ रेसिस्ट एसिड कोरोजन, सो यसमा चाहिँ एसिडले गर्दाखेरि हुने कोरोजनहरू हुन्छ, त्यसलाई चाहिँ यसले चाहिँ रेसिस्ट गरिरहेको हुन्छ। Holds all the internal components securely, जति पनि ब्याट्रीको इन्टरनल कम्पोनेन्टहरू छ त्यसलाई चाहिँ यसले होल्ड गर्ने काम गर्छ। यो हाम्रो एक्सटर्नल कन्टेनर हो यो। त्यस्तो अर्को कम्पोनेन्ट भनेको प्लेट्स। प्लेट्स भनेको इलेक्ट्रोड्स है। The battery has two types of plate. ब्याट्रीमा चाहिँ दुई किसिमको प्लेटहरू हुन्छन्, एउटा पोजिटिभ प्लेट्स, अर्को negative plates. Positive plates lead डाइअक्साइडबाट बनेको हुन्छ जुन चाहिँ डार्क ब्राउन कलरको हुन्छ भने नेगेटिभ प्लेट्स स्पोन्ज लिडबाट बनेको हुन्छ जुन चाहिँ ग्रे कलरको हुन्छ है। सो मेन हामीले मैले अघि सुरुमै पनि भने ब्याट्रीहरू पढ्दाखेरि चाहिँ हामीले त्यसको इलेक्ट्रोड्स कुन प्रयोग भएको छ त्यो ध्यान दिने, अनि इलेक्ट्रोलाइट कुन प्रयोग भएको छ त्यो ध्यान दिने। मेन चाहिँ यो ती कुरा चाहिँ हामीले याद हुनु पर्यो। अरू कुराहरू याद नभए पनि यो नेम अफ इलेक्ट्रोड्स, यो कुन यसमा मेटल युज भएको छ है त्यो चाहिँ, अनि इलेक्ट्रोलाइटमा कुन केमिकल युज भएको छ त्यो चाहिँ हामीले घोक्नु होला, याद गर्नु होला है। प्रायः चाहिँ नामबाटै धेरै कुराहरू क्लियर हुन्छ। जस्तै यो लिड एसिड, यो चाहिँ हाम्रो अहिले जुन पढिरहेको छौँ यो हाम्रो लिड एसिड ब्याट्री हो। सो लिड भनेको अब लिडबाट लिड अक्साइड भइहाल्यो होइन। सो एउटा त लिड अक्साइड भयो, अर्को लिड भयो, यतिकै पनि यो सजिलै तरिकाले यदि नामबाट पनि केही न केही हिन्ट आइरहेको हुन्छ। अर्को एसिड भनेको यसमा कुन एसिड प्रयोग भएको छ, सो यसमा सल्फ्युरिक एसिड प्रयोग भएको हुन्छ। इलेक्ट्रोलाइटको रूपमा चाहिँ सल्फ्युरिक एसिड प्रयोग भएको हुन्छ। एन्ड वाटर, अब सल्फ्युरिक एसिडलाई डाइल्युट गर्नको लागि चाहिँ वाटर प्रयोग गरिन्छ। सेल डिभाइडर, सेल डिभाइडरको काम के हो भने thin porous insulating material like polyethylene or rubber place between the positive and negative plates to prevent the short circuit. यो सेल डिभाइडरको काम के हो? सर्ट सर्किटबाट बचाउने है। चित्रमा तपाईँ हेर्न सक्नुहुन्छ।
यो बिचको पार्टलाई, यो कालो कालो जुन पार्ट छ यसलाई भनिन्छ सेल डिभाइडर है। यसले चाहिँ दुईटा सेल बिच चाहिँ इन्सुलेसन प्रोभाइड गर्ने काम गरिरहेको हुन्छ र दुईटा सेलहरू बिचको सर्ट सर्किटलाई चाहिँ प्रिभेन्ट गरिरहेको हुन्छ। त्यस्तै अब अर्को सेल, सेल भनेको single cell produce about 2.1 volt. So 12 volt battery typically contains 6 cells है। 6 into 2.1 is equal to 12.6 volt. So cell भनेको चाहिँ यो एउटा स्मल युनिट अफ ब्याट्री हो है। सेलहरू नै मिलेर चाहिँ ब्याट्री बनेको हुन्छ। र यो लिड एसिड ब्याट्रीको जुन सेल हुन्छ, एउटा सेल सिङ्गल सेलको चाहिँ भोल्टेज रेटिङ 2.1 भोल्ट हुन्छ। र यो सबै सेलहरूको चाहिँ फरक फरक हुन्छ है। हामी जति पनि अहिले पढ्यौँ त्यसमा सबैको चाहिँ यो भोल्टेज रेटिङ चाहिँ फरक फरक थियो। अब यहाँबाट चाहिँ सेलको कुरा यदि गऱ्यौँ भने लिड एसिड सेलको कति हुन्छ, 2.1 भोल्ट हुन्छ। अब battery terminals, positive terminal negative terminal भइहाल्यो है। यो ब्याट्रीको कम्पोनेन्ट जुन हामी जहाँबाट पोजिटिभ आउटपुट लिन्छौँ यसलाई चाहिँ टर्मिनल भनिन्छ, पोजिटिभ टर्मिनल भयो यो, यहाँ नेगेटिभ लिन्छौँ यो नेगेटिभ टर्मिनल भयो। सो यो कम्पोनेन्टहरूको बारेमा यहाँ चाहिँ सर्टकटको रूपमा लेखिएको छ है। अर्को प्रोटेक्टिभ केसिङ भनेको seal top cover to prevent leakage and contamination, जो माथिको जुन कोभर छ यो सिल गरेको हुन्छ, यो अर्को कम्पोनेन्ट भयो है। सो मेन मेन कम्पोनेन्ट यहीहरू हुन्। अब working of lead acid battery, working principle of यो लिड एसिड ब्याट्री। सो अब वर्किङ यसको दुईवटा स्टेजमा हुन्छ, यो किन रिचार्जेबल ब्याट्री हो है, एउटा चाहिँ डिस्चार्जिङ हुन्छ, अर्को चार्जिङ हुन्छ। सो त्यही डिस्चार्जिङ र चार्जिङको रियाक्सन यसमा हामी लेख्नुपर्छ है। र ब्याट्रीको यो रियाक्सनहरू मैले अस्ति नै भने यो तपाईँहरूले याद गर्नु होला। चारवटा टाइप्स छ, चारवटा टाइप्समा अब पाँच छवटा यहाँ रियाक्सनहरू छ। चार लगभग एउटामा दुईवटा इक्वेसन छ भने तपाईँको 8-10 वटा इक्वेसन छ यहाँ रियाक्सनहरूको, त्यसलाई चाहिँ याद गर्नु होला। त्यति याद गरेपछि ब्याट्रीमा कमान्ड भइहाल्छ। When the battery is supplying power, it undergoes a discharge reaction converting chemical energy. यो ब्याट्रीको कामै के हो भने केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्ने होइन। सो यो डिस्चार्जिङको प्रोसेसमा चाहिँ एक्ज्याक्टली यो भइरहेको हुन्छ, केमिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ। सो रियाक्सन के हुन्छ त? एट एनोडमा हेर्ने हो भने यो लिड Pb plus SO4, यो भनेको सल्फरिक एसिडको पार्ट हो, यो SO4सँग रियाक्सन भएर चाहिँ अब लिडले चाहिँ यो सल्फ्रिक एसिडको यस सल्फेटसँग रियाक्सन गरेर लिड सल्फेट बनाउँछ। र यहाँ चाहिँ रियाक्सन हेर्दाखेरि दुईवटा इलेक्ट्रोन यहाँ चाहिँ लस गरिरहेको छ, रियाक्सनबाट दुईवटा इलेक्ट्रोन आइरहेको छ। यो इलेक्ट्रोन के हुन्छ भने सर्किटबाट बग्छ, सर्किटमा चाहिँ इलेक्ट्रिकल इनर्जी पाउँछ। सो मेन यो दुईवटा इलेक्ट्रोन जुन पायौँ हामीले, यहाँ दुईवटा इलेक्ट्रोन भनेको छौँ, यो दुईवटा इलेक्ट्रोन मात्रै होइन, इलेक्ट्रोनहरू हो। यहाँ टु इलेक्ट्रोन भनेको टु भनेको यो इक्वेसनमा ब्यालेन्स गर्नलाई टु लेखेको है। सो भन्दाखेरि दुईवटा इलेक्ट्रोन भन्छौँ, तर यसमा चाहिँ नम्बर अफ इलेक्ट्रोन धेरै हुन्छ। यो 2e माइनसले गर्दा नै खासमा सर्किटमा के हुन्छ भने करेन्ट फ्लो हुन्छ। So lead reacts with the sulphate ion from the sulphuric acid to form lead sulphate and release the electrons. यो इलेक्ट्रोनको कारणले चाहिँ सर्किटमा इलेक्ट्रिकल इनर्जी फ्लो हुन्छ। यो भयो एनोडको कुरा। त्यस्तै अब यो क्याथोडमा पोजिटिभ इलेक्ट्रोड लिड डाइअक्साइड हुन्छ। सो लिड डाइअक्साइड H प्लससँग चाहिँ रियाक्सन गर्छ, अनि त्यस्तै SO4 आयनसँग पनि रियाक्सन गर्छ र अघिको जुन इलेक्ट्रोन्स छ त्यो इलेक्ट्रोनसँग पनि रियाक्सन गरेर चाहिँ lead sulphate plus 2H2O बनाउँछ। सो यो दुईवटा रियाक्सनले गर्दाखेरि चाहिँ के हुन्छ भने यो कम्प्लिट रियाक्सन भयो, यहाँबाट इलेक्ट्रोन फ्री भयो, त्यो इलेक्ट्रोन फ्री चाहिँ यहाँ मुभमेन्ट भएर क्याथोडमा आएको छ। सो फेरि यो रियाक्सन चाहिँ के हुन्छ, कन्टिन्युटीमा चलिरहन्छ दुईवटा रियाक्सन है। यसरी चाहिँ ब्याट्री चाहिँ डिस्चार्जिङ भइरहन्छ। यो दुईवटालाई जोडेर चाहिँ यहाँ ओभरअल रियाक्सन लेखिन्छ। सो ओभरअल रियाक्सन भनेको lead plus lead dioxide plus 2H2SO4 equal to 2PbSO4 plus 2H2O। अब यो 2 किन आयो भने यो इक्वेसनलाई ब्यालेन्स गरेको है। तपाईँहरूले केमिस्ट्री पढ्नु भएको छ भने आइडिया छ तपाईँहरूलाई, इक्वेसन लेखेपछि इक्वेसनलाई हामीले केमिकली ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हाइड्रोजन यहाँ कतिवटा भयो, 2 2 4 भयो हैन। सो यता यो साइड पनि हामीले 4वटा गर्नुपर्छ है। अब during discharging the sulphuric acid concentration decreases, water forms which dilute the electrolyte, both electrode get covered with the lead sulphate. So यो डिस्चार्जिङ प्रक्रियामा यी सबहरू हुन्छ। त्यस्तै अब चार्जिङ प्रोसेस, ब्याट्री रिचार्जिङ भइरहेको बेलामा when the battery is discharged and external power source force the reaction to reverse। हामी ब्याट्री चार्ज कसरी गर्छौँ, त्यसलाई एक्सटर्नल फेरि हामी चाहिँ भोल्टेज सप्लाई दिइरहेको हुन्छ। भोल्टेज सो फेरि चार्जिङ गरिसकेपछि फेरि जुन छ ओरिजिनल रियाक्टेन्सहरू चाहिँ के हुन्छ, एक्टिभ हुन्छ है। So reaction during charging, charging भइरहेको बेलामा के हुन्छ, इलेक्ट्रोन्सहरू आइरहेको हुन्छ, जुन एडिसन भइरहेको हुन्छ, यसले चाहिँ लिड प्लस सल्फेटलाई यसरी चाहिँ ब्रेकडाउन गर्छ है। Lead sulphate convert back to lead and release sulphate ions into the electrolytes. So charging गर्दाखेरि चाहिँ के हुन्छ भने आयोनमा ब्रेक भइरहेको हुन्छ है, आयोनमा चाहिँ ब्रेकिङ भइरहेको हुन्छ। त्यस्तै क्याथोडमा के हुन्छ, lead sulphate plus 2H2 यो चाहिँ ब्रेक भइरहेको हुन्छ हाम्रो lead oxide, lead dioxide plus यो हाइड्रोजन आयन, सल्फेट आयन र इलेक्ट्रोन, यसरी चाहिँ यो चाहिँ ब्रेकडाउन भइरहेको हुन्छ, आयनमा ब्रेकडाउन भइरहेको हुन्छ। सो ओभरअल रियाक्सन भनेको यो र यो हामीले जोडेर यहाँ देखाउँछौँ। So lead sulphate plus H2O reaction हुँदाखेरि यता चाहिँ lead plus lead dioxide plus H2SO4 चाहिँ यसरी बनिरहेको हुन्छ। अब यो रियाक्सन तपाईँहरूले याद गर्ने है, यो रियाक्सन हुन्छ लिड एसिड ब्याट्रीमा। यसलाई अब सम्झिने कतै कसरी सम्झिने, त्यो ट्रिक लगाएर हुन्छ के लगाएर हुन्छ, यो रियाक्सन तपाईँहरूले चाहिँ याद गर्नु होला है। चार्जिङमा के हुन्छ, डिस्चार्जिङमा के हुन्छ, मेन यसको मुटु कलेजो चाहिँ यही नै हो। बाँकीहरू जतिसुकै कुरा लेख्नुहोस्, अब रियाक्सन लेख्नु भयो भने अलिकति अधुरो अधुरो चाहिँ भइरहेको हुन्छ एन्सर है। सो रियाक्सन लेख्नुहुन्छ भने त्यो चाहिँ एकदम म्याथमेटिक्स जस्तै नम्बर आउँछ है। सो ब्याट्रीमा वर्किङमा केही छैन, मेन चाहिँ रियाक्सन हो। अर्को चाहिँ जुन इलेक्ट्रोड्स कुन प्रयोग भएको छ, इलेक्ट्रोलाइट कुन प्रयोग भएको छ। अब रियाक्सन याद गर्नुभयो भने यसैबाट तपाईँहरूले इलेक्ट्रोड कुन छ, इलेक्ट्रोलाइट कुन छ भन्ने कुरा यहीँबाट पनि आइडिया भइहाल्छ है। यो लिड के हो हाम्रो, इलेक्ट्रोड छ। लिड अक्साइड के हो हाम्रो, इलेक्ट्रोड छ। H2SO4 के हो हाम्रो, इलेक्ट्रोलाइट हो, कि होइन। सो that electrodes इलेक्ट्रोलाइटको नेमिङ तपाईँको रियाक्सन लेख्न जान्नु हो भने त आइहाल्यो। सो मेन यसको के रहेछ, रियाक्सन रहेछ। मैले अघि पनि भने ब्याट्रीको मेन मुटु कलेजो भनेकै रियाक्सन हो। हामीले रियाक्सनमा बढी जोड दिएर चाहिँ यसलाई याद गर्नुभयो भने, रियाक्सनहरूलाई जुन याद गर्नुहुन्छ भने बाँकी तपाईँहरूलाई अरू कुराहरू यत्तिकै आइहाल्छ। यसमा अब सेलमा 2.1 भोल्ट ब्याट्री हुन्छ, बाँकी रिचार्जेबल टाइपको एप्लिकेसन भन्दाखेरि ब्याट्रीको एप्लिकेसन कहाँ कहाँ भइरहेको छ त्यो तपाईँहरूलाई चाहिँ भनिराख्नु पर्दैन, हो कि होइन। सो मेन कुरा हामीले चिन्नु पऱ्यो क्या भन्यो। अब अर्को टाइप छ हाम्रो निकेल क्याडमियम ब्याट्री। यो same to same lead acid battery जस्तै यो पनि ब्याट्री हो, यो पनि रिचार्जेबल ब्याट्री नै हो। अब फरक यसमा के छ भने त्यही अब इलेक्ट्रोलाइट र इलेक्ट्रोडको फरक छ है। अब निकेल क्याडमियम ब्याट्रीमा क्याडमियम, अर्को चाहिँ हाम्रो निकेल अक्सीहाइड्रोक्साइड है, निकेल अक्साइड, अक्सी भने निकेल अक्साइड हाइड्रोक्साइड यो प्रयोग भएको हुन्छ है। A nickel cadmium battery is a rechargeable battery that use nickel oxide hydroxide, that is NiOOH as the positive electrode, क्याथोडको रूपमा प्रयोग भएको छ भने अर्को cadmium as the negative electrode एनोडको रूपमा प्रयोग भएको छ है। सो अनि इलेक्ट्रोलाइटको रूपमा चाहिँ यहाँ पोटासियम हाइड्रोक्साइड प्रयोग भएको छ। सो मेन मैले भने डिफरेन्स यही नै हो, ब्याट्रीहरूको नेमिङ अनुसार यसको चाहिँ इलेक्ट्रोलाइटहरूको चाहिँ नेम फरक पर्छ। मेन डिफरेन्स चाहिँ यही नै हो, इलेक्ट्रोलाइटको इलेक्ट्रोलोड्स र इलेक्ट्रोटोड्स र इलेक्ट्रोड र इलेक्ट्रोलाइट दुईटा चाहिँ हामी बुझ्नुपर्छ कुन कुन युज भएको छ है। अब इलेक्ट्रोड्सहरू दुईटा हुन्छ, क्याथोड एनोड है।
सो क्याथोडमा कुन प्रयोग भएको छ, एनोडमा कुन प्रयोग भएको छ, इलेक्ट्रोलाइट त भइहाल्यो, इलेक्ट्रोलाइट एउटा मात्रै हुन्छ, लिक्विड हुन्छ, एक्वस टाइपको हुन्छ। सो यति कुरा हामी पहिले याद गर्नु पर्यो। यसको की फिचर्सहरू हेर्दाखेरि चाहिँ यसको चाहिँ भोल्टेज जुन छ 1.2 भोल्ट पर सेल। अघि हामी फर्स्ट जस्ट पढ्यौँ हामीले लिड एसिड, त्यहाँ चाहिँ कति थियो 2.1 भोल्ट थियो है, यहाँ चाहिँ 1.2 भोल्ट रहेको छ। हाई करेन्ट आउटपुट, यसको पनि करेन्ट आउटपुट हाई नै रहेको छ है। यो प्रायः चाहिँ टुल्सहरूमा, एभिएसनहरूमा चाहिँ यो प्रयोग हुन्छ। लङ लाइफ हुन्छ यसको 50 to 1000 है, प्लस साइकल्स यसमा हुन्छ। यो 50 माइनस चाहिँ होइन, यो 2 है। 500देखि चाहिँ 1000 चोटि डिस्चार्जिङ रिचार्जिङ यसलाई गर्न सकिन्छ। त्यस्तै वाइड टेम्परेचर रेन्ज, यसको टेम्परेचर रेन्ज पनि धेरै छन्, -20 डिग्रीमा पनि यो मजाले काम गरिरहेको हुन्छ। सो जाडो गर्मी सबैमा यसले मजाले काम गर्छ। अहिलेकोमा के थियो, टेम्परेचरमा फरक परिरहेको थियो होइन, टेम्परेचरले असर गरिरहेको थियो, यसमा चाहिँ यो टेम्परेचरको असर चाहिँ हुँदैन। Memory effect needs full discharge occasionally, यसलाई चाहिँ बेला बेलामा फुल डिस्चार्ज चाहिँ गरिराख्नुपर्छ है। अनि सेल्फ डिस्चार्ज यसको 20% पर मन्थ हुन्छ। यो चाहिँ यसको डिसएडभान्टेज हो खासमा। यो ब्याट्री राख्दा राख्दै पनि डिस्चार्जिङ हुन्छ। अघिको ब्याट्री 3 to 5% discharging भइरहेको थियो लिड एसिड ब्याट्री भने, यो चाहिँ 20% पर मन्थ भनेको ब्याट्री तपाईँ नचलाइकन राखिदिनु भयो भने चार्ज गरेर तपाईँको ब्याट्री आफै के हुन्छ, हाम्रो ठेट भाषामा ब्याट्री डाउन भयो भन्छ होइन। सो 20% डिस्चार्ज भएको। अर्को टक्सिक, अब कन्टेन्स क्याडमियम रिक्वायर रिसाइक्लिङ, यो चाहिँ टक्सिक इन नेचर हुन्छ, यसलाई बेला बेला हामी चाहिँ रिसाइक्लिङ गरिराख्नुपर्छ। यसको जुन इलेक्ट्रोलाइटहरू छ, इलेक्ट्रोलाइटहरूले चाहिँ हामी बेला बेलामा चेन्ज गरिराख्नुपर्छ, डाइल्युट गरिराख्नुपर्छ है। अब construction or component of nickel cadmium battery. अब यसको कन्स्ट्रक्सन हेर्दा ब्याट्रीको कन्स्ट्रक्सन मोटामोटी सबैको चाहिँ उस्ता उस्तै हुन्छ हेर्दाखेरि। अब यो रिचार्जेबल ब्याट्रीहरू हो है, अब कुनै गोलो टाइपमा हुन्छ, कुनै रेक्टेङ्गुलर टाइपमा हुन्छ, फरक त्यति मात्रै हो। तर यी कम्पोनेन्टहरूको नाम हेर्नुहुन्छ भने यहाँ पनि पोजिटिभ इलेक्ट्रोड छ, नेगेटिभ इलेक्ट्रोड छ, इलेक्ट्रोलाइट छ, त्यस्तै सेपरेटर छ, यो कन्टेनर छ, टर्मिनल छ। यी कुरा त अघि पनि थियो नि, अघि हाम्रो लिड एसिड ब्याट्रीमा पनि थियो। खालि अब यो चाहिँ के छ भने पोजिटिभ इलेक्ट्रोडको रूपमा यहाँ चाहिँ निकेल अक्साइड हाइड्रोक्साइड प्रयोग भएको छ, निकेल अक्साइड हाइड्रोक्साइड प्रयोग भएको छ भने नेगेटिभ इलेक्ट्रोडको रूपमा चाहिँ क्याडमियम प्रयोग भएको छ, इलेक्ट्रोलाइटको रूपमा चाहिँ पोटासियम हाइड्रोक्साइड युज भएको छ है। त्यस्तै सेपरेटरको युजमा, अब सेपरेटर भनेको लगभग लगभग सबैमा एउटै हुन्छ, यो पर्पलाइन, नाइलोन, रबर है, इन्सुलेटिङ मेटेरियलबाट चाहिँ सब सेपरेटर बनेको हुन्छ। यसको मेन काम भनेको इलेक्ट्रोडहरूको बिचमा चाहिँ सेपरेसन गर्नु, इलेक्ट्रिकल्ली त्यहाँ चाहिँ इन्सुलेसन दिनु हो, प्रोभाइड गर्नु हो है। Prevent short circuit from the cell, यो पनि हेरेको थियौँ, त्यो कुरा यहाँ पनि हुन्छ। त्यो कन्टेनरको काम के हो, सबै जुन छ यो भित्रको इलेक्ट्रोड्स इलेक्ट्रोलाइटहरूलाई चाहिँ राख्ने काम गर्छ है कन्टेनरले। यो चाहिँ प्रायः चाहिँ स्टिलबाट, निकेल, अब यो निकेल क्याडमियमको ब्याट्रीमा चाहिँ यो चाहिँ स्टिलबाट बनेको हुन्छ र यो सबै सिल्ड हुन्छ, लिकेज प्रिभेन्ट गर्नको लागि चाहिँ सिल्ड गरेको हुन्छ। So act as a negative terminal in some design. अब यो जुन स्टिल पनि एक कन्डक्टिभ मेटेरियल भएको हुनाले यसलाई चाहिँ नेगेटिभ टर्मिनलको रूपमा चाहिँ प्रयोग भएको हुन्छ। बाहिरी ब्याट्रीको बाहिरी पार्टलाई हामी नेगेटिभ टर्मिनलको रूपमा युज गरिरहेको हुन्छ। अब टर्मिनल दुईवटा हुन्छ, पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल। पोजिटिभबाट हामी पोजिटिभ लिइरहेको हुन्छौँ, अब जेनरली चाहिँ निकेल इलेक्ट्रोड्सबाट चाहिँ हामी पोजिटिभ लिइरहेको हुन्छौँ, अर्को चाहिँ क्याडमियम इलेक्ट्रोडबाट चाहिँ हामी नेगेटिभ लिइरहेको हुन्छौँ है। यो भयो हाम्रो कम्पोनेन्ट है। अर्को चाहिँ working of nickel cadmium battery. अब यो वर्क कसरी गर्छ, यसमा पनि त्यही हो, डिस्चार्जिङ र चार्जिङको रियाक्सन हो है। डिस्चार्जिङ एनोड क्याथोडमा कसरी रियाक्सन हुन्छ, यहीबाट दुइटैलाई जोडेर चाहिँ यो दुईटा जोडेर चाहिँ यो ओभरअल रियाक्सन बनाएको है। क्याथोडबाट चाहिँ हेर्नुहोस् त NiOH आएको छ हैन, त्यस्तै एनोडबाट के आएको छ हाम्रो CD आएको छ अनि H2। यो भयो हाम्रो के भन्छ रियाक्टेन्ट साइड है। भने प्रोडक्ट साइडमा के छ, यो साइडको चाहिँ हामी चाहिँ यहाँ प्रोडक्ट गर्यौँ। जस्तै यो निकेल हाइड्रोक्साइड छ, यहाँ राखियो, अनि क्याडमियम हाइड्रोक्साइड छ त्यो चाहिँ यहाँ राखियो। ओभरअल रियाक्सनमा चाहिँ यसैबाट यो बनाएको, यसमा चाहिँ आयन्सहरू हुँदैन। ओभरअल रियाक्सनमा चाहिँ आयन इलेक्ट्रोन्सको चाहिँ यहाँ हुँदैन, बाँकी अरू सबै यहाँ मिलाएर लेखिन्छ है। जस्तो यो आयन भयो, यो आयन छैन, इलेक्ट्रोन्स, यो इलेक्ट्रोन्स छैन, इलेक्ट्रोन्स यो आयनहरूलाई चाहिँ इलिमिनेट गरेर जुन दुईवटा जोडिन्छ नि, यो ओभरअल रियाक्सन भयो। सो मेन हामीले याद गर्नुपर्ने त यो रहेछ, छुट्याउँदै जाने कति याद गर्दाखेरि हाम्रो काम बन्छ है। सो यो दुईवटा रियाक्सन डिस्चार्जिङको याद गर्ने र दुईवटा रियाक्सन यदि चार्जिङको याद गर्ने भने ओभरअल त याद भइहाल्छ, त्यसैबाट मिलाएर लेख्ने हो यो, ओके। सो एउटा ब्याट्रीमा बढीमा चारवटा रियाक्सनसम्म तपाईँहरूले याद गर्नुपर्छ है। यो के भन्छ रिचार्जेबल ब्याट्रीमा चारवटा र अब त्यो अर्को नन रिचार्जेबलमा दुईवटा, किन त्यहाँ डिस्चार्जिङ मात्रै हुन्छ। सो डिस्चार्जिङ भएको हुनाले चाहिँ चार्जिङको कुरै याद गर्नु पर्दैन हैन। सो अहिलेसम्म हामीले जम्मा जम्मी चार चार ब्याट्री पढ्दैछौँ, चारवटामा तिनवटा हामीले रिचार्जेबल पढ्यौँ। सो 3 चौको 12 र 2 14वटा रियाक्सन छ र 14वटा रियाक्सन तपाईँ याद गर्नुहुन्छ भने तपाईँको सिलेबसमा दुईवटा टपिकको ब्याट्री पार्ट कभर हुन्छ, एउटा 6.2 र अर्को 9.5 है। सोधिहाल्यो भने ब्याट्री लेख्न सकिन्छ। त यो कुरा मेन कुरा भयो, यसलाई तपाईँहरू चाहिँ अलिकति नोटिस गरेर याद गर्नु, ठिक छ। कतिपय कुराहरू हुन्छ जुन हामी चाहिँ यादै गर्नुपर्ने हुन्छ कि बुझ्ने कुराहरू हामी बुझिहाल्छौँ, बाँकी त्यो याद गर्ने कुराहरूलाई चाहिँ कसरी याद गर्ने भन्ने कुरा चाहिँ हुन्छ, ओके। सो जुन ओभरअल डिस्चार्ज रियाक्सन छ यो त मैले भनिहालेँ, यो दुइटाबाट आउँछ। सो यो याद हो भने त यो त याद भइहाल्छ, ओके होइन। सो ल, अब डिस्चार्जिङमा एनोडमा हेर्ने हो भने एनोडमा के हुन्छ, अक्सिडेसन हुन्छ। अब अक्सिडेसन भनेको के भन्दाखेरि लस अफ इलेक्ट्रोन हो। यदि इलेक्ट्रोन लस भइरहेको छ भने अक्सिडेसन, त्यस्तै गेन अफ इलेक्ट्रोन भएको छ भने रिडक्सन हुन्छ। यो केमिस्ट्रीको कुरा हो है। त्यति धेरै याद छैन भने जस्ट एट एनोड लेख्ने, रियाक्सन लेख्ने भयो। अक्सिडेसन रिएक्सन त्यो आफै चेकरले बुझिहाल्छ है। So when cadmium reacts with hydroxide then cadmium hydroxide बनाउँछ, इलेक्ट्रोन्सहरू धेरै यहाँ रिलिज हुन्छ है। इलेक्ट्रोन रिलिज गर्छ र यी इलेक्ट्रोन चाहिँ के हुन्छ, सर्किटमा पुग्छ र सर्किटमा इलेक्ट्रिक एनर्जी डेभलप भइरहेको हुन्छ। त्यस्तै क्याथोडमा रिडक्सन हुन्छ, यो इलेक्ट्रोन्स के हुन्छ भने क्याथोडतिर बग्छ सर्किट हुँदै, क्याथोडमा पुग्ने बित्तिकै फेरि यहाँ रियाक्सन हुन्छ। सो निकेल हाइड्रोक्साइड यो हाम्रो क्याथोडमा हुन्छ होइन, यहाँ चाहिँ रियाक्सन हुन्छ इलेक्ट्रोनसँग र यो चाहिँ के हुन्छ, निकेल हाइड्रोक्साइड बनाउँछ। यो चाहिँ निकेल अक्साइड हाइड्रोक्साइड हो है, निकेल अक्सी हाइड्रोक्साइड पनि भनिन्छ। सो निकेल अक्सी हाइड्रोक्साइडले चाहिँ यो इलेक्ट्रोनसँग रियाक्सन गरेर चाहिँ निकेल हाइड्रोक्साइड बनाउँछ। ओभरअल रियाक्सन भनेको भइहाल्यो, यो दुईटालाई जोडेर लेखिएको हो। त्यस्तै चार्जिङको केसमा के हुन्छ, हामी एक्सटर्नली भोल्टेज सप्लाई दिन्छौँ। सप्लाई दिइसकेपछि एट एनोड के हुन्छ भने रिडक्सन हुन्छ। सो जुन एनोडमा एनोडमा जुन हाम्रो यो CdOH2 बनेको हुन्छ, यसलाई के गर्छ भने फेरि आयन्समा ब्रेक गर्ने काम गर्छ है। सो CdOH2 फेरि चाहिँ यहाँ हेर्नुहोस् त, CD plus 2OH चाहिँ आयन्समा ब्रेक भयो। यो इलेक्ट्रोन चाहिँ हामी एक्सटर्नल भोल्टेज सोर्सबाट चाहिँ प्रोभाइड गरेको है। त्यस्तै यता क्याथोडमा के हुन्छ भने क्याथोडको जुन हाम्रो निकेल हाइड्रोक्साइड बनेको हुन्छ, क्याथोडकोमा जुन निकेल हाइड्रोक्साइड बनेको हुन्छ, यो निकेल हाइड्रोक्साइड फेरि चाहिँ आयनमा ब्रेक हुन्छ। हेर्नुहोस् त, 2NiOH plus H2O plus 2E भएको, यसरी चाहिँ ब्रेक भएको हुन्छ। सो यहाँ पनि के हुन्छ भने आयन्समा फेरि के हुन्छ, यहाँ ब्रेक भइरहेको हुन्छ। सो यो भयो हाम्रो चार्जिङको रियाक्सन है। सो ओभरअल चार्जिङ रियाक्सनमा यो दुइटैको, जस्तै यो क्याथोडको यो पार्ट है, त्यस्तै एनोडको यो पार्ट, यो दुइटालाई जोडेर चाहिँ ओभरअल रियाक्सन लेखेको है। अनि यो साइडमा अब आयन बाहेकको टर्महरू कुन कुन छ हेर्नुहोस् त। एउटा तपाईँको चाहिँ सिडी भइहाल्यो जुन यहाँ आइहाल्यो, अर्को निकेल अक्सिहाइड्रोक्साइड भयो त्यो यहाँ आइहाल्यो, बाँकी H2O। So H2O। So ion बाहेकको पार्टहरू चाहिँ ओभरअल रियाक्सनमा लेखिन्छ। सो यसरी हामी वर्किङ यसको लेख्न सक्छौँ है।
वर्किङमा ल्याङ्ग्वेज लेख्ने बेलामा अलिकति ल्याङ्ग्वेज लेखिदिने हो। The nickel cadmium battery operate through the reverse electrochemical reaction between nickel oxyhydroxide at the cathode and cadmium at the anode with an alkaline potassium hydroxide KOH electrolyte। यति ल्याङ्ग्वेज लेखेर बाँकी चाहिँ डिस्चार्जिङमा रियाक्सन लेखिदिने एट एनोड एन्ड क्याथोड र चार्जिङमा रियाक्सन लेखिदिने एट एनोड एन्ड क्याथोड, यति लेखेर पुग्छ है। सो ब्याट्रीमा जस्तो पनि क्वेसन सोध्यो भने तपाईँहरूले यति नोटबाट तपाईँहरूले कभर गर्न सक्नुहुन्छ। तपाईँहरूको सिलेबस अनुसार सोध्ने सक्ने म्याक्सिमम् क्वेसन यतिबाटै सोध्छ। प्रायः सोधिरहेको तपाईँहरूले अब हेर्नु भएको छ होला, यो कम्पेयर भनेर सोधिरहेको हुन्छ, difference at what are the difference between भनेर सोधिरहेको हुन्छ। So compare between lead acid and nickel cadmium सेलको बारेमा मैले यहाँ एन्सर लेखेर राखिदिएको छु, यसो हेर्नु होला। अघि भनेकै कुराहरू यहाँ आएका छन् है। त्यस्तै अर्को चाहिँ compare alkaline and lithium battery भनेको छ, यो पनि सोधिरहेको छ, यसको पनि यहाँ चाहिँ मैले एन्सर गरेर राखिदिएको छु, हेर्नु होला अघिकै कुराहरू है। यसमा त्यही कुरालाई टेबुलाइजेसन गरेर चाहिँ राखिदिएको। सो तपाईँहरूले मेन भनेको चाहिँ वर्किङको रियाक्सन हो, रियाक्सन घोक्नु होला है। बाँकी अरू कुराहरू एकचोटि पढ्दाखेरि आइहाल्छ, प्र्याक्टिस गर्नु होला वर्किङको रियाक्सन अनि यो कम्पेयर, यति पढेपछि ब्याट्रीको पार्टबाट क्वेसनहरू आएछ भने बनिहाल्छ। ल आजलाई यति नै राखौँ। ल त आजलाई छुट्यौँ साथीहरू, तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day, good bye.